कुखुराको चल्ला चाहिँ होइन, त्यसलाई चाहिँ मारेर होइन, त्यसको रौँ पनि मजाले नचुडिकन मैले त्यसलाई खाएको छु कि त्यसको आन्द्रासम्म।
उम्, उम्,
त्यस्तै त्यस्तै हो हजुर। मेरो पापा, हाम्रो पापा चाहिँ भन्नुहुन्थ्यो कि तिमी, मैले जसरी काम गरेको छु त्यो काम गर्ने तिमी बन्नु हुँदैन है छोरी, होइन, तिमी त कुर्सीमा खुट्टा हल्लाएर खाने बन्नुपर्छ भन्नुहुन्थ्यो क्या। पिटे पनि, झापड हाने पनि, मारे पनि। हाम्रो परिवारमा चाहिँ त्यस्तो हुँदैन क्या, होइन। मेरो आफ्नो हो, मेरो दिदी हो, मेरो बाउ हो, मेरो आमा हो।
अँ, उम्,
हजुर, मैले यो संसारमा डराउँछु भने म मेरो ठुली दिदी र म मेरो पापासँग मात्रै डराउने हो कि होइन।
उम्, उम्। दिदीलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? आफ्नो व्यक्तिगत भोगाई अनि व्यक्तिगत अनुभवले के भन्छ, दिदी के हो?
दिदी जस्तै मेरो चाहिँ आमा बाबा पछिको मेरो दिदी होइन, जस्तै आमालाई तुलना गर्न सकिँदैन यो संसारमा, त्यस्तै मेरो दिदीलाई पनि मैले केहीसँग पनि तुलना गर्न सक्दिनँ।
उम्, उम्।
मेरो दिदी त्यो जो अमूल्य हुनुहुन्छ। हजुर,
एउटा चेलीको लागि एउटा माइती के हो जस्तो लाग्छ?
चेलीको लागि माइती भनेको एउटा जस्तै गुलाबको फुल हुन्छ अरे चेली चाहिँ होइन, काँडा चाहिँ त्यो घोच्ने चाहिँ खबरदार मेरो चेलीलाई छोलास् भन्ने चाहिँ माइती हुन्छन् रे।
उहुँ, उम्।
हजुर हजुर,
पहरेदार। बुवा के हो एउटा छोरीको लागि?
केहीमा पनि तुलना गर्न म सक्दिनँ मेरो बाबा मेरो आमालाई। हजुर, यो संसारमा होइन, जुन अहिले म देश देश भनेर हिँडिरहेको छु नि होइन, मेरो बाबा मेरो आमा नभएको भए म मेरो देश भन्न पाउँथेँ र?
उम्,
तसर्थ म कसरी तुलना गर्न सक्छु केहीसँग मेरो पापालाई, मेरो बुवालाई, मेरो आमालाई।
उम्। प्रेमले पीडा पनि दिँदो रहेछ।
हजुर, मैले अघि भनिसकेँ, एउटा नसा हो प्रेम भनेको।
उम्,
कसैले प्रेमको नाम दिन्छ फुलको भने कसैले दिन्छ जुनको, तर पिन्साले दिन्छ त्यो नसाको, त्यो मादकताको।
उम्, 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 उहुँ।
हजुर,
हेर्ने खबरको अर्को एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। आज म त्यस्तो पात्रलाई यहाँ निम्ताएको छु। न्यायको प्रतीक बनेर बसेको माइतीघर मण्डलाहरूमा आवाज घन्काउने त्यस्ता अभियन्ताहरू, ती अभियन्ताहरूका पनि छुट्टै कहानी हुन्छन्। अन्तर्गुन्तर केलाउँदै गर्दाखेरि उनीहरूका पनि छुट्टै संसार हुन्छ। वेदना पीडा हुँदैनन् भन्ने कुरा भलै कमै होला। आज उनै त्यस्ता अभियन्ता, त्यस्ता पात्रसँग हामी कुराकानीमा जोडिन चाहन्छौँ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
पिन्सा राई, सबैले चिनेको नाम, के राई हो?
हजुर हजुर, चामलिङ राई। हजुर हजुर, म चाहिँ खोटाङमा जन्मेको।
चामलिङ राई। घर चाहिँ कहाँ? खोटाङमा जन्मिनु भयो।
हजुर, अहिले हाल चाहिँ म काठमाडौँमा छु, हाम्रो अगाडि अगाडि चाहिँ विराटनगरतिर।
अहिले चाहिँ
हजुर हजुर,
विराटनगरमा हुनुहुन्थ्यो। पिन्सा राई काठमाडौँको यो हावापानीसँग चिरपरिचित कति वर्ष भयो?
कोरोनाको समयमा ठ्याक्कै म चाहिँ कोरोना आउनुभन्दा 7-8 दिन अगाडि चाहिँ म यहाँ आएर चाहिँ म केही बिजनेस गर्छु भनेर डेकोरेसन गरेर चाहिँ म भर्खर, हजुर, भर्खर सेटल भएको थिएँ।
ठ्याक्कै बस्नु भएको थियो।
म विराटनगरबाट यता आउनु लाग्ने बित्तिकै कोरोनाको हल्का हल्ला थियो, आउने बित्तिकै म चाहिँ बन्द भएँ। हजुर
घाम सुक्दै गर्दा बिस्कुन निकाल्नु भए जस्तो भएछ त
हजुर हजुर, त्यस्तै
है। कोरोनाले कतिको प्रभाव पार्यो?
एकदमै धेरै होइन। अब लगानी पनि एक ठाउँमा मात्रै होइन, निकै ठाउँमा लगाएको थिएँ अनि एक्लै आएर बसेको थिएँ होइन, घर परिवारबाट चाहिँ टाढा आएर बसेको थिएँ नि त। तसर्थ धेरै नै समस्या गाह्रो बनायो भन्नुपर्छ। हजुर हजुर,
है। विराटनगर देशकै चर्चित सहर हो, त्यहीँ बसोबास गरेर मान्छे त्यहीँ पनि त बिजनेस गर्न सक्नुहुन्थ्यो नि, काठमाडौँ नै किन रोज्नुभयो त?
त्यहाँ पनि मेरो थियो। यसको कारण चाहिँ अलिकति हाँस उठ्दो पनि छ।
भन्नु न।
म चाहिँ विराटनगरमा मात्रै होइन, अरू ठाउँ पनि मैले हल्का बिजनेस गर्दै आएको मान्छे। अनि त्यहाँ चाहिँ मेरो साथीहरू थियो विराटनगरमा, अनि साथीहरू चाहिँ यतातिर काठमाडौँ पढ्न आयो होइन, अनि आइसकेपछि जाने क्या, अनि गइसकेपछि पिन्सा काठमाडौँ जाऊ त, काठमाडौँमा त गल्ली गल्लीमा होइन, जहाँ खोल तिमी, भित्र खोल, त्यहाँ त तिमी त बाफ्रे यति धेरै सक्सेस हुन्छौ तिमी भनेर भन्ने क्या। खास गरी उहाँ चाहिँ बाहुनको छोरी हुनुहुन्थ्यो, म चाहिँ राईको छोरी, एकदमै मिल्ने क्या। अनि उहाँ चाहिँ पढाइमा फेरि एकदमै टफर क्या होइन। अनि म त वाह भने, अनि घरमा भने होइन, मेन त मैले मेरो दिदीलाई भन्ने हो होइन। अनि दिदीलाई भने, अनि गर्छस् त गर्छस् भन्नुभयो। अनि म त जान्छु गर्छु भनेपछि लु जान त भनेर आउने बित्तिकै म त्यसरी अब लकडाउन कोरोनामा फसेँ होइन। फसिसकेपछि अब बिचमा चाहिँ गाह्रो होला है, अब लगानी बिछट्टै छ होइन, गाह्रो भएर चाहिँ मर्न चाहिँ नमरे भनेर मलाई चाहिँ घरबाट भनिरहनुहुन्थ्यो मेन दिदीले। अनि त्यसो गर्दा गर्दै पछि चाहिँ अब फेरि बालेन हाम्रो दाई जो हुनुहुन्थ्यो उहाँलाई सपोर्ट गर्दा गर्दै उहाँ चाहिँ के भनिदिनु भयो, मेयर भनिदिनु भयो होइन। अनि त्यसपछि मेरो बिजनेस एउटा चाहिँ जहाँ खोलेको थिएँ त्यो चाहिँ एउटा भवनको त्यो सिँढी बाहिरबाट थियो क्या। अनि त्यो सिँढी चाहिँ पर अलिकति सरकारी जग्गा, I mean रोडमा छोएको रहेछ। त्यो सिँढी पनि अनि हामीले खुसी खुसी निकाल्यौँ। त्यसपछि मेरो त्यो चुर्लुमे डुब्यो। हजुर।
पिन्सा यतिखेर सामाजिक सञ्जालतिर गहकिला गहकिला अलि गजबका कुराहरू पनि गरेको देखिन्छ। पिन्सालाई हामीले कसरी चिनौँ? एउटा उद्यमी व्यवसायी महिला या राजनीति अग्रपङ्क्तिमा बसेर वकालत गर्ने राजनीति चेत भएको महिला, कसरी हामी चिनौँ?
यस्तो छ, मान्छेहरू भन्नुहुन्छ दुईटा डुङ्गामा खुट्टा हाल्यो भने सक्सेस हुँदैन होइन भन्नुहुन्छ।
तर्न सकिँदैन, हुँदैन
तर म त्यो पक्षमा चाहिँ छैन। म चाहिँ 8-10 वटै डुङ्गा, तर यो हाम्रो लाइफ, हाम्रो बिजनेस होइन, हाम्रो सोच भनेको डुङ्गा होइन क्या। कुनै पनि वस्तुसँग मान्छेलाई तुलना गर्न मिल्दैन क्या होइन। तसर्थ म डुङ्गा सोच्दिनँ, त्यसैले मलाई धेरै तरिकाले जसरी देख्नु भएको छ तसरी मलाई चिन्दाखेरि हुन्छ भन्न चाहन्छु।
है।
हजुर।
अलिकति म बाल्यकालतिर जान चाहेँ, हुनसक्छ अलिकति विषयान्तर पनि भयो, उतातिर कुराकानी गर्दै थियौँ हामी, अलिकति तपाईँको व्यक्तिगत कुरातिर जान थालेँ। बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल फर्केर सम्झेर हेर्दाखेरि चाहिँ म एकदमै सुखी परिवारमा जन्मेको रहेछु।
लाउरेको छोरी हो?
मेरो पापा त होइन, बाजे चाहिँ लाउरे हो।
बाजे चाहिँ।
हजुर, म खोटाङमा जन्मेको भए पनि मैले जब जान्ने भएँ तब हाम्रो चाहिँ एउटा आँगनमा 3टा घर थियो। अनि हाम्रो चाहिँ 2जना बोजूहरू हुनुहुन्थ्यो, कोकु हजुरआमा, मतलब पापाको होइन, पापाको ठुलो बाबा तिप्पाको श्रीमती हुनुहुन्थ्यो।
आमा चाहिँ स्टेप मम? ए ए।
तिप्पाहरू चाहिँ मैले देखिनँ उहाँको होइन। अनि एकदमै राम्रो तरिकाले म हुर्केँ। म एकदमै आफूले आफूलाई म एकदमै सुखी ठान्थेँ। अनि हाम्रो खोटाङमै भए पनि हाम्रो पापा लगायत त्यहाँ गाउँको मान्छेहरू मिलेर एउटा बोर्डिङ जस्तो प्राइभेट स्कुल खोल्नु भएको थियो हाम्रो लागि। अनि हामी त्यहाँ पढ्थ्यौँ, हामीलाई एकदमै पढाउनु पढाउनु भन्नुहुन्थ्यो। अनि बढ्दै थिएँ, हुर्किँदै थिएँ। समयले कहाँदेखि एकैचोटि 12-13 वर्षको एजमा चाहिँ कहाँ पुर्याइदियो भनौँ होइन। मजाले खुलेर त म बोल्न चाहिनँ, तर एकदमै म दलदलमा गएँ भनौँ न। सुरुको दिनमा त 13-14 वर्षको एजमा त म पूजनीय भएको थिएँ। एउटा सिङ्गो गाउँ अथवा अर्को दोस्रो तेस्रो गाउँ जति पनि त्यो गाउँमा आउँथ्यो, म मेरो गाउँ छोडेर अर्को गाउँमा थिएँ कारणवश। त्यहाँ मलाई थुप्रोले पुज्नुहुन्थ्यो। त्यसपछि म फेरि त्यहाँबाट अलिकति पाइला मैले भाग्यले अथवा केले होइन मोडेर चाहिँ म अर्कैतिर मोडिएँ। त्यसपछि चाहिँ म एकदमै दलदलमा फसेँ भन्न चाहन्छु। त्यहाँ चाहिँ एउटा अहिले हजुरले जुन सामाजिक सञ्जालमा बोलेको होइन, यस्तै यस्तै तरिकाले मलाई चिन्नुभएको हो नि त। के भन्न चाहन्छु भने म हर्क साम्पाङ जो हुनुहुन्छ नि हाम्रो अहिले, तर हर्क साम्पाङले एउटा शब्द भन्नुभएको छ नि, भोकले चोर्छ भने त्यो चाहिँ पाप भनिँदैन क्या, त्यो चाहिँ राज्यलाई पक्र्नुपर्छ भनेर भन्नुहुन्छ नि होइन। त्यो कुराले मलाई छुन्छ क्या। अनि त्यही कुरा मैले बताउँदैछु। त्यो बेला म दलदलमा यस्तो फसेको थिएँ होइन, कसैको म त्यस्तो एकदमै सुखी परिवारमा जन्मेर हुर्केको, सारा दुनियाँले देख्दा पनि एकदमै हामीलाई धनी सुखी देख्थ्यो क्या होइन। त्यस्तो तरिकाले हुर्केको मान्छे त्यो दलदलमा फसिसकेपछि मैले कसैको एउटा सानो कुखुराको चल्ला चाहिँ होइन, त्यसलाई चाहिँ मारेर होइन, त्यसको रौँ पनि मजाले नचुडिकन मैले त्यसलाई खाएको छु कि त्यसको आन्द्रासम्म। त्यस्तै त्यस्तै हजुर।
किन त्यस्तो अवस्था?
मैले भने भाग्यले पनि हो होइन, कर्मले पनि हो, त्यस्तो तरिका त्यस्तै भयो। म खुलेर बोल्न चाहिँ चाहिनँ। म त्यतिखेर
कति वर्षको हुनुहुन्थ्यो?
15 वर्ष लाइक थियो होला। म चाहिँ सानैदेखि छोडेको मेरो पापा आमालाई होइन। पापा आमाबाट म टाढा हुन म चाहिँ बाध्य भएको हुँ। तसर्थ त्यो अवस्था अनि त्यो कुनै कुनै गोरुहरू देख्नु भएको छ नि हजुरले, एकदमै मोटो टाइप्सको, भोक लागेको बेला त्यसकै मासु काटेर खाइदिउँ कि जस्तो हुने क्या। तसर्थ म हर्क साम्पाङको विषयलाई मैले अहिले जोडेँ नि। मैले भन्न चाहेको चाहिँ कोही मान्छे चाहिँ चोरेर एक छाक पेटको लागि खान्छ भने नि उसलाई खुवाइदिनुहोस् क्या होइन। उसले बाध्यतावश त्यो खाएको हो क्या उसले, भन्न मैले चाहिँ यही खोजेको हजुर। यो म्यासेज चाहिँ जाओस् हजुरको यो पडकास्टबाट भनेर हजुर।
पिन्सा तपाईँले खोल्नु भएन, कतिपय मान्छेहरू आफ्ना कुराहरू प्राइभेसी लुकाउन चाहन्छन्, त्यो तपाईँको प्राइभेसी कुरामा हामी हस्तक्षेप गर्न पनि चाहेनौँ।
ज्यू। हजुर।
तर अलिकति भन्न मिल्छ कि पिन्साले कुखुराको चल्ला रौँ पनि नफालिकन खाए भन्दै गर्दाखेरि त तपाईँ सम्पन्नशाली परिवारमा हुर्किएको घर छोडेर अर्को संसार बसालिसकेको अवस्थामा त्यतिसम्म त्यो अवस्थामा आउनु भएको हो भनेर त्यसरी बुझ्दा हुन्छ।
यस्तो हो, म चाहिँ सानो बेलामा मलाई चाहिँ जङ्गलमा के भएर म जङ्गलमा थिएँ होइन। त्यसपछि म एउटा मलाई अघि मैले पूजनीय भएको भन्दा मलाई एउटा चाहिँ देवी तरिकाले पुज्नुहुन्थ्यो। म चाहिँ एउटा मन्दिरमा बस्थेँ होइन। त्यसपछि त्यो मन्दिरबाट म अर्कैतिर पाइला मोडेँ सानै बेलामा भनौँ न होइन। यो मजाले खुलेर त नबोलौँ है। त्यस्तै हो, बाध्यतावश त्यो भुत्ला त मैले फाल्थेँ होला, रौँ त म फाल्थेँ होला, माफ गर्नु होला मैले त्यो अलिकति अपशब्द बोलेँ कि है। त्यो त्यस्तै गरी हाम्रो पूर्वमा त्यसै गरी बोल्छौँ। त्यो चाहिँ त्यो फाल्थेँ होला, तर त्यो डढेपछि चाहिँ गनाएर सुँघ्छ भनेर चाहिँ मैले त्यसलाई त्यस्तै गरी हजुर हल्का तातो पानीमा त त्यो गरेँ, तर म जान्दिनँ पनि थिएँ, अलिकति बच्चै थिएँ। म चाहिँ एकदमै सुख पाएर हुर्केको मान्छे क्या, म घरको काम पनि जान्दिनँ थिएँ हजुर।
त्यस्तो अवस्था पनि आयो।
हजुर हजुर। त्यसपछि चाहिँ बाल्यकाल मेरो बित्यो। त्यसपछि म सहरतिर लागेँ भनौँ, अलिक सानैमा नै लागेको हो हामी चाहिँ हजुर। अनि त्यसपछि चाहिँ मोडलिङहरू गरियो होइन। आफू पनि पछि ट्रेनर पनि बनियो, अरूलाई सिकाउने पनि बनियो होइन। अनि सुरु सुरुको दिनहरू त एकदमै गाह्रो नै हुन्थ्यो होइन। अनि आफूले कुनै त्यो ब्युटी प्याजेन्टहरू सुन्नुभएको छ नि, जस्तै लाइक मिस नेपाल होइन, त्यस्तैमा हामी चाहिँ पूर्वमा भिड्ने गर्थ्यौँ होइन। हरेक कुरा मलाई चाहिँ सिक्न मन पर्यो। म त्यो ठाउँबाट चाहिँ उस्केँ क्या जसरी पनि। म सानैदेखि दिमाग चाहिँ यस्तो राम्रो चलाउने क्या। हाम्रो घरमा त्यो दुःख भनेको कुरा म हुर्किँदै गर्दा 12 वर्षको एजसम्म मैले दुःख देखेको थिइनँ क्या होइन। हामीलाई खानु जस्तो पनि हुन्थ्यो होइन, लाउन पनि हुन्थ्यो हामीलाई। अनि हाम्रोमा चाहिँ चाँदीको सिक्काहरू हुन्थ्यो क्या, यत्रो यत्रो पोका होइन। अनि त्यो पैसा नै भनेर हामी त्यो नै अब आमालाई मागेपछि पापालाई भन्नु पर्थ्यो। अनि बल्ल पापाले दिनुहुन्थ्यो। पापासँग हामी एकदमै डराउने क्या, यसरी शिर अहिले जुन हजुरलाई हेरेको छ नि त्यसरी पनि हामी हेर्दैनथ्यौँ क्या। तर हाम्रो पापाले कहिले पनि तँ भनेर हामीलाई बोलाउनु भएको छैन क्या। तर पनि त्यो अलिकति हुन्छ नि, म चाहिँ घरको एकदमै अहिले पनि लाइक चञ्चली कि के हो त्यस्तै छु। त्यो चाँदीको सिक्काहरू पनि म चाहिँ निकालिदिन्थेँ क्या कति। अस्ति केही समय अगाडि पापाले भन्नुहुन्थ्यो, तर मेरो पापा हजुर
धन्यवाद।
पापालाई सम्झेर भनौँ न हजुर।
पापा हुनुहुन्न,
हजुर।
के भएर त्यस्तो हुनु?
होइन, त्यस्तो केही त थिएन खासमा होइन। अब भाग्यले होला, धेरै बुढो पनि हुनुहुन्न थियो। तर हामीलाई चाहिँ खालि त्यो हुन्छ नि गाउँमा मान्छेहरू कामतिर फोकस गर्छ नि, तर हाम्रो पापाले कहिले पनि दुःख दिएको छैन क्या।
होइन, जहिले पनि पढ्ने होइन, मिठो खाऊ, पढ होइन। तिमी मेरो पापा, हाम्रो पापा चाहिँ भन्नुहुन्थ्यो कि तिमी मैले जसरी काम गरेको छु त्यो काम गर्ने तिमी बन्नु हुँदैन है छोरी होइन, तिमी त कुर्सीमा खुट्टा हल्लाएर खाने बन्नुपर्छ भन्नुहुन्थ्यो क्या होइन। तर सानैमा म चाहिँ अलिकति बिरामी भएको कारण चाहिँ म मन्दिर गएँ, यस्तै यस्तै भयो होइन। तर पनि मेरो पापा हुँदाखेरि नै म घुम्ने कुर्सीको यात्रामा थिएँ क्या। हजुर।
बाबाको कुरा गर्दै गर्दाखेरि धेरै बखानिनु भयो, आँखाबाट बलेन्द्रधारा आँसु पनि बगाउनु भयो। तपाईँको व्यक्तिगत लाइफमा हुन त कतिपय मान्छेहरूले के पनि भन्ने गर्छन् भन्दाखेरि कुनै पनि चिज हामीसँग छ भने चाहिँ त्यति खासै ख्याल गरिँदैन, महत्त्व ठानिँदैन। जब हामीबाट त्यो चिज गुम्छ त्यसपछि त्यसको महत्त्व अत्यन्तै खड्किन्छ पनि भन्छन्। त्यस्तै जस्तो मैले यसलाई अलिकति त्यसरी नसोचिदिनु होला। पिन्सालाई पनि आफ्नो बुवा नहुँदै गर्दाखेरि अभाव खड्केको कारणले गर्दाखेरि बखानिनु भयो अथवा त्यो भनाइ चाहिँ गलत थियो। पिन्साले बुबा हुँदै गर्दाखेरि पनि त्यसले धेरै नै माया गर्नुहुन्थ्यो।
हजुर, एकदमै धेरै माया गर्नुहुन्थ्यो होइन। सुरु सुरुमा सानो बेलामा चाहिँ जुन अघि हजुरले शब्द प्रयोग गर्नुभयो नि होइन, आफूले नबुझ्दाखेरि चाहिँ त्यस्तै पनि लाग्थ्यो। एउटा बाउ भन्ने शब्द, बुवा भन्ने शब्द चाहिँ होइन अलिकति 2-4 दिन काहीँ गइदिएदेखि हुन्थ्यो होला, आमालाई दङ्ग्याउन पाए हुन्थ्यो होला जस्तो फिल आउँथ्यो। हजुर, आउँथ्यो। तर पछि बुझ्दै गर्दा जब 12 वर्षको एजमा चाहिँ बाबा आमालाई छोडेर टाढिँदै गर्दा।
बुवा घरमा हुँदा त डराइन्छ नि त परिवार त, होइन?
हजुर, एकदमै हजुर।
घरको यदि एउटा संस्थामा प्रशासक हुन्छ, त्यस्तै घरमा प्रशासक बुवा हो, होइन?
हजुर हजुर।
डराउनु पनि त पर्यो।
सुरुमा त आफ्नो बाबा भनेको कति राक्षसको रूप हो कि जस्तो पनि लाग्थ्यो क्या है। किन हामी पापाको आवाज सुन्ने बित्तिकै मेरो पापा चाहिँ खुकुरी भिर्नुहुन्थ्यो क्या जहिले। अनि त्यो आवाज सुन्ने बित्तिकै हामी एकदमै पढाउनुहुन्थ्यो क्या खालि हामीलाई त, अरूभन्दा पनि पढ पढ। भोलि मैले अघि पनि भने तिम्रो सङ्घर्षले चाहिँ होइन, तिम्रो पढाइले चाहिँ घुम्ने कुर्सीको यात्रा हुनुपर्छ है, त्यो तय गर्नुपर्छ भन्दै गर्दा पढाउन मात्रै खोज्नुहुन्थ्यो क्या होइन। तसर्थ एकदमै लुक्थ्यौँ अनि खुकुरी ल्याएर नचाउनुहुन्थ्यो होइन। उठेर पढ्ने, उठेर पढ, उठेर पढ। मलाई चाहिँ फेरि मेरो पापाले साइला भन्नुहुन्थ्यो क्या। यो चाहिँ फेरि सामाजिक सञ्जालमा नौलो मेरो नाम निकाले साइला भन्नुहुन्थ्यो।
किन?
हाम्रो चाहिँ यस्तो हो, हामी 3 बहिनी छोरीमा बाट मात्रै भाइ जन्मेको हो। तसर्थ ठुली दिदीलाई चाहिँ ठुली भन्नुहुन्थ्यो भने माइलीलाई माइला र मलाई साइला।
ए कान्छी नबनिकन साइला।
हजुर हजुर, साइला भन्नुहुन्थ्यो। भाइ जन्मेपछि होला सायद, मैले थाहा पाउँदाखेरि मलाई साइला भन्नुहुन्थ्यो। हजुर,
पिन्सा सानैदेखि अलिकति नडराउने हक्की स्वभाव कि जे हो त्यो फाट्टै भन्ने त्यस्तो हो कि अलिकति पछि व्यवहारले चेतले सुरु गर्नुभएको यो?
म सानैदेखिको यस्तै हो होइन। म त हजुर
यसरी भनौँ कि वंशानुगतै गुण हो, बुवा पनि त्यस्तो हुनुहुन्थ्यो।
होइन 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 होइन, मेरो पापा त त्यस्तो मैले त देखिनँ होइन। हरेकलाई सहयोग गर्ने, आफूले कमाएको पैसाहरू हरेकलाई दिने होइन, कोही नाङ्गो छ भने उसलाई लगाइदिने होइन, त्यस्तो मेरो पापा। मेरो पापा फेरि सानैदेखि कस्तो छ मेरो पापाको अलिकति कुरा भनौँ थोरै सर्टकटमा है।
भन्नु न, भन्नुहोस्, भन्नु।
मेरो पापाले भन्नुभएको, मेरो पापा जति हिटलर टाइप्सको देखे पनि तर कहिलेकाहीँ चाहिँ हामीहरूसँग मजाले बोल्नुहुन्थ्यो क्या, कहानीहरू बताउनुहुन्थ्यो। मेरो पापा चाहिँ 9 वर्षको एज हुँदा जब मेरो बोजू कोकुले हजुरआमाले चाहिँ लाठी चार्ज गर्नुभयो अरे के, उहाँले गाई कता लग्नु भएको थियो अरे। त्यतिखेर हाम्रो बाजे चाहिँ उता ब्रिटिस मतलब त्यता हुनुहुन्थ्यो कता होइन, जस उहाँ चाहिँ जबमा हुनुहुन्थ्यो अरे है। अनि युकेतिर कता हुनुहुन्थ्यो, मलायो भन्नुहुँदो रहेछ कि त्यो बेलामा होइन, बाजे मलायोतिर हुनुहुन्थ्यो होला। अनि बोजू कोकुले चाहिँ एक सिर्काना दिनुभयो अरे क्या छिमेकीको बाली खाएको आरोपमा। त्यसपछि ए घर आइज त, तँलाई यो त तँलाई मैले अलिकति मात्रै हो, यहाँ आइज न तँलाई म बाँधेर पिट्छु भन्नुभएको थियो अरे। अनि मेरो पापा चाहिँ त्यसपछि अब यति त साह्रो पोल्यो मलाई होइन पिटाइ, अब त म बस्न नसक्ने रहेछु मेरो आमासँग भनेर त्यहाँबाट दाजुभाइको घर धेरै माथि 1 घन्टा माथि जानुभएछ अरे। रातभरि कोकुले बोलाइरहनु भएको छ अरे। एकदमै हाम्रो पापा पनि साइला छोरा के, अनि साइला साइला भनेर बोलाउनुहुन्छ अरे, माथिबाट सुन्नुहुन्छ अरे, बोल्नुहुन्न अरे। त्यसपछि माथि दाजुभाइको पनि डरले कटेरामा बसेर बिहानै माउलो चाहिँ भोजपुर रहेछ अरे। अनि भोजपुरतिर मेरो पापा लाग्नुभएको अरे। बाटैमा एकजना टुप्पी पालेको बाहुन अनि बाहुनी बजे चाहिँ बाटोमा भेट्नुभयो अरे। ए त कहाँ हिँडेको, तेरो माउली त बेलटारतिर बसाइ गयो त भनेर भन्नुभयो अरे। ला अब कहाँ जाने, 9 वर्षको मान्छे, अनि कहाँ जाने भन्दा लु हिँड हामीसँग भनेर चाहिँ तँलाई हामी उता तराई लान्छौँ मधेस भनेर ल्याउनु भयो अरे। बाटोमा मकै बोकाइदिनु भयो अरे कि, मतलब त्यो भुटेको मकै कति 2-4 माना कति थियो अरे, बोकिदिनु भयो अरे। अनि बोकाएको बोकाइ गर्छ अरे। ए बाहुनी, मतलब वाइफलाई उहाँले चाहिँ बाहुन बाजेले चाहिँ उसलाई पनि खाना देऊ न भन्नुभयो अरे होइन। त्यसपछि अलिकति खानुभयो अरे। अनि त्यति त्यति गनगन गर्नु हुँदै थियो अरे। बाटोमा उहाँहरू दुईजना कता हराउनु भएछ, मेरो पापा त छुट्नु भएछ। अनि बल्ल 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 मेरो पापा चाहिँ गाडी लाग्ने ठाउँमा आउनु भएछ। त्यो कहाँ हो, त्यो बेलटार हो कि कहाँ हो त्यो चाहिँ थाहा भएन मेरो पापालाई होइन। त्यसपछि मेरो पापा त्यो गाडीमा चढेर त्यसपछि जहाँ गाडी जान्छ होइन, जाँदै जाँदै गाडीको पुच्छर पक्र्दै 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 हुँदा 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 त्यो रेल होइन कुद्नेसम्म त्यहाँसम्म पुग्नु भएछ अरे क्या मेरो पापा। अनि त्यो रेलमा पस्नु भएछ अरे। अनि त्यहाँ चाहिँ हामी जस्तो मान्छेहरूले यसो घरिघरि के खानु दिन्थ्यो अरे होइन। अनि त्यो भुटान भन्ने ठाउँ रहेछ अरे कि, अनि त्यो रेलबाट पनि ओह्रालिदिएछ अरे क्या पापालाई। त्यसपछि हाम्रो पापा चाहिँ एकदमै पेट घिसार्दै घिसार्दै भोकले अनि मान्छेहरूलाई चाहिँ पानी माग्नु भएको अरे। अनि भुटानी भाषामा त्यहाँ कल छ गएर खा भनेर कसैले भन्नुभएछ अरे। अनि मेरो पापा चाहिँ गएर कल तानेर अलिकति पानी खाएर सास आएछ अरे क्या। अनि त्यसपछि फेरि त्यही खोजेर रेल खोजेर होइन चढ्नु भएछ अरे। 6 महिना त्यहाँ बिताउनु भएको रहेछ अरे। त्यसपछि भुटानमा लङ लङ टाइमसम्म चाहिँ होइन त्यहाँ सिक्दै बस्दै गर्दाखेरि त्यहाँ हरेक कुरा छ उहाँको, त्यस्तै त्यस्तै रहेछ अरे। पछि बोजूले बोलाएर चाहिँ आउनुभएको रहेछ के। अनि यो वंशानुगत भन्ने बित्तिकै चाहिँ अरू हाम्रो चाहिँ कोही पनि हुनुहुन्न। मेरो पापा चाहिँ अलिकति पढेन भने होइन, भनेको मानेन भने चाहिँ रिसाउनुहुन्थ्यो र मेरो दिदीलाई पनि म यसमा चाहिँ सम्झिन चाहन्छु। तर सबैभन्दा धेर चाहिँ म नै हो। तर म रिसाएको होइन, म चाहिँ सत्य बोल्छु। यदि सत्य घरमा पनि बोल्नुहुन्न भने म अलिकति विद्रोही टाइप्सकै हो। हजुर हजुर।
तपाईँ देशको सुदूर पश्चिममा पनि जानुभयो।
हजुर।
तपाईँको भिडियोहरू त हामीले हेरिरहेको छौँ। त्यहाँ गएर ढुङ्गा कुट्नुभयो, ढुङ्गा बोक्नुभयो।
हजुर।
होइन?
हजुर।
यसरी जानुको मुख्य के थियो?
यस्तो छ, हर्क साम्पाङकै नेतृत्वमा हामी गएको हौँ।
हो।
उहाँले चाहिँ देश र जनताको लागि नै एकदमै आफूलाई बिर्सेर गरिरहनु भएको छ होइन। देश र जनताकै लागि उहाँले हरेक गाली पनि खाइरहनु भएको छ होइन। अहिले त्यो पिन्सा पनि पर्छ गाली खानेमा होइन। अनि उहाँले त्यस्तो राम्रो काम गर्नुहुँदैछ। उहाँ दुम्लिङमा दार्चुला पनि, दार्चुलाको हजुरको सदरमुकाममा गएर हजुरले दुम्लिङ कहाँ हो भन्यो भने त खोइ कहाँ हो कहाँ हो त्यो गाउँ होला, दार्चुला त यही हो भन्नुहुन्छ क्या होइन। त्यो ठाउँमा गएर पनि उहाँले त्यो जनताको लागि चाहिँ केही राम्रो गरिदिनु हुँदैछ भने why not होइन, हातेमालो किन नगर्ने भन्ने कुरामा चाहिँ।
धेरै समय बस्नुभयो नि तपाईँ त होइन?
हजुर।
हर्क साम्पाङ फिर्ती हुँदै गर्दाखेरि तपाईँले रुनु पनि भएको थियो होइन?
हजुर।
आफूसँग गएका साथीहरू छोडेर आउँदै गर्दाखेरि त्यो स्वाभाविक रूपमा अब कहिले नगएको सुदूरपश्चिम अर्कै देश पो आयो कि अर्कै ठाउँ पो आयो कि भन्ने र नियास्रो लाग्ने त स्वाभाविकै थियो।
यस्तो छ, हर्क साम्पाङको रूपमा, हर्क साम्पाङको छविमा म मेरो पापालाई ढुन्छु क्या, त्यही भएको कारण पनि हो। त्यो हजुरले भने जस्तै एकान्त ठाउँ, अनि निकैजना फर्किनु भयो। हामी सँगै गएको त होइन हर्क साम्पाङ, हामी पहिला गएका थियौँ। त्यसपछि धेरैजना फर्किँदा र मेरो पापा भर्खरै भर्खरै त्यस्तो हुनुभएको हो। छवि म हर्क साम्पाङमा मेरो बाउ मेरो बुवा देख्छु क्या। त्यसर्थ उहाँ जाँदाखेरि कस्तो बाबा नै मेरो पापा नै गएको हो कि जस्तो फिल भएर मात्रै हो। हजुर, पक्का नै। हजुर।
लामो समय बस्नुभयो त्यहाँ।
हजुर।
त्यहाँको भूगोल देखेर तपाईँ रुनुभयो, पछि अर्को भिडियो पनि थियो, या त्यहाँका मान्छेको पीडा देखेर रुनुभयो, या तपाईँले के कुराले चाहिँ छोएर तपाईँ धेरै रुनु भएको थियो नि?
हजुर, मान्छे बोकेको अवस्थामा कि केमा हजुर, म धेरै त्यहाँ एकचोटि चाहिँ म चाहिँ मेरो फ्यामिली, मतलब म मेरो फ्यामिली भन्ने बित्तिकै म मेरो दिदीलाई जोड्न चाहेँ अलिकति। मेरो दिदी हुनुहुन्छ जो साथ दिनुहुन्छ उहाँले होइन, जसले 1 रुपियाँ पैसा खर्च गर्नु पनि सोचेर गर्नुपर्छ भन्नुहुन्छ, जसले भित्ताबाट 1 रुपियाँ पैसा निकालेर देखा त सम्म भन्नुहुन्छ, तर उहाँले धेरै साथ दिनुहुन्छ। कुनै समयमा मेरो दिदी हुनुहुन्न थियो भने म बाँच्दिनँ पनि थियो होला। म मेरो दिदी एकदमै पापा पछाडिको मेरो दिदी म मान्छु।
किन?
यसको कारण त्यही हो, लकडाउनको विषयले हो है। लकडाउन कोरोनाको विषयले धेरै मेरो लगानी फसेको। उहाँले नि मलाई मर्ला चाहिँ फेरि होइन, म छु है, म छु है, म छु है भन्नुहुन्थ्यो। अनि मेरो दिदीले चाहिँ मलाई त्यतिखेर के भन्नुभएको थियो, म 1 गते थियो वैशाखको दार्चुलामा, त्यतिखेर मलाई फोन गर्नुभयो। मतलब मैले नि गरेँ, उहाँ फौजी डाँडा भन्ने 1 घन्टा हिँडेर 40 मिनट अथवा 1 घन्टा हिँडेर फौजी डाँडा पुग्नु पर्थ्यो। मेरो दिदीलाई मैले त्यहाँबाट फोन गरेँ। अनि मलाई मेरो दिदीले भन्नुभयो, अब कहिलेसम्म बस्ने, छिटो आऊ होइन, 6 महिना 7 महिना भइसक्यो देशको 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 लागि हिँडेको, बिजनेस त्यत्रो धेरै छ, भोलि अब त्यो भाडा रेन्ट चाहिँ तिर्न सकेनौ भने कि अब फेरि फ्यामिलीलाई माग्ने भन्नुभयो होइन। म त केही दिन बस्छु भनेको। त्यसपछि उहाँ चाहिँ मेरै भविष्यको लागि सुर्ताएर गाली गर्नुभयो क्या मलाई होइन, तिमी गाली खान्छौ होइन, अझै तिमी गाली खान्छौ, मान्छेहरू त अघि अघि पुगेछन् त होइन, तिमी गाली खाएर के गर्छौ, त्यहाँ तिमी बसेर गाली खाएर होइन तिमी के गर्छौ भनेर यस्तै यस्तै गरेर गाली गर्नुभयो। रुबी कुमारी ठाकुरलाई पनि मैले यहाँ जोड्न चाहेँ है। मेरो दिदीले रुबी कुमारी ठाकुरले न गाली खाएकी छिन् न केही छिन् होइन, उनी त गइसकिन् त, माथि पुगिन् त, I mean उपसभामुख भइसकिन् त होइन। तिमी चाहिँ किन गाली सही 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 त्यहाँ बसिरहन्छौ, आफ्नो लागि सोच्दैनौ, ठिक छ अहिलेसम्म गरिसक्यौ अब पुग्यो होइन, आफ्नो लागि गर आऊ भनेर मलाई भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई होइन त्यस्तो नभन्नु, त्यस्तै सोच्ने हो भने त वीर गोर्खालीले हाम्रो लागि त्यस्तो सोचेको भन्दा हामी नेपाली नै रहँदैनथ्यौँ नि होइन। वीर गोर्खाली आफू मरेर न हामी नेपाली त अहिलेसम्म छौँ। त्यो बेला अङ्ग्रेजहरूले हामीमाथि चाहिँ हुइकम जमाएन, हाम्रो जिजु बोजूहरूलाई चाहिँ के रेफ गर्न सकेन होइन भन्दै गर्दा वीर गोर्खालीको कुरा गर्छस्, वीर गोर्खाली यताउता भन्नुभयो होइन। त्यसपछि मैले रिसाउनु भएको छ क्या मेरो दिदी त्यहाँदेखि। मैले किन अहङ्कारी बन्नु भएको, वीर गोर्खालीलाई किन त्यसो भन्नुभएको, किन अहङ्कारी बन्नुभएको भनेको थिएँ। त्यसपछि मेरो दिदी रिसाउनु भएको छ, त्यही भएर पनि म चाहिँ अलिकति रोएको पनि हो। म
अहिले कस्तो छ दिदीसँग?
अहिले अलिअलि मात्रै बोल्नुहुन्छ, पहिला चाहिँ गाली गरिरहनुहुन्थ्यो। हजुर
दिदीलाई क्षमा माग्नु होला नि, कतै कुराकानी गर्दै गर्दाखेरि मैले पनि अलिकति मुख चलाएँ, दिदीको मनमा ठेस पुऱ्यायो होला, दिदीको कतै मुटु दुखायो होला, मन दुखायो होला, क्षमा दिने दिदी भनेर कहिले, किन भन्दाखेरि वर्षौँदेखि सहयोग गर्दै सारथी बन्दै आएको मेरो दिदीको मन दुखेको म हेर्न चाहँदैन, मलाई माफ गरिदिनु दिदी भनेर भन्नुभयो कि भन्नु भएन त?
हजुर, मैले भनेँ, म्यासेजै हेर्नु भएन, पछि कल गरेको थिएँ।
के भन्नुभयो?
भेना मार्फत पनि मैले नाना रिसाउनु भएको छ भने। सहयोग भन्दा पनि उहाँ त मेरो अभिभावक हजुर होइन, मेरो पापा आमा पछिकै उहाँ।
अभिभावक।
हजुर, मलाई मेरो दिदीले सहयोग नै नगरे पनि होइन, पिटे पनि, झापड हाने पनि, मारे पनि, हाम्रो परिवारमा चाहिँ त्यस्तो हुँदैन क्या होइन। मेरो आफ्नो हो, मेरो दिदी हो, मेरो बाउ हो, मेरो आमा हो। हजुर, मैले यो संसारमा डराउँछु भने म मेरो ठुली दिदी र म मेरो पापासँग मात्रै डराउने हो कि होइन, र म कोहीसँग पनि डराउँदैन। अहिले मेरो दिदीले यहाँ किन रुस भन्यो भने मेरो आँसु पुरै थामिन्छ क्या। आँसु अहिले पनि मलाई देख्नु भने गाली गरिरहनुहुन्छ, दुनियाँलाई देखाउने आँसु होइन, के को लागि देखाइस् भन्नुहुन्छ क्या। तर हृदय त कोमल हुन्छ, रुन्छ होइन।
हो नि।
त्यतिखेर म हल्का रोएको बेलामा नि मलाई कराउनु भएको थियो होइन। म स्ट्रङ मान्छे हो क्या दाजु, स्ट्रङ मान्छे हो म एकदमै। अहिले चाहिँ कता कता सम्झेर ल्याउँदाखेरि आँसु आउँछ, म एकान्तमा मात्रै रुने मान्छे हो होइन। तर हजुर,
दिदीलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? आफ्नो व्यक्तिगत भोगाई अनि व्यक्तिगत अनुभवले के भन्छ, दिदी के हो?
दिदी जस्तै मेरो चाहिँ आमा बाबा पछिको मेरो दिदी होइन, जस्तै आमालाई तुलना गर्न सकिँदैन यो संसारमा, त्यस्तै मेरो दिदीलाई पनि मैले केहीसँग पनि तुलना गर्न सक्दिनँ। मेरो दिदी त्यो हो जो अमूल्य हुनुहुन्छ। हजुर।
दाजुभाइ,
भाइहरू छन्,
दाजुभाइले कसरी लिनुहुन्छ?
भाइहरू छन्, उनीहरू त हामीले ज्ञान दिने हो, तसर्थ भाइहरू। हजुर।
एउटा चेलीको लागि एउटा माइती के हो जस्तो लाग्छ?
चेलीको लागि माइती भनेको एउटा जस्तै गुलाबको फुल हुन्छ अरे चेली चाहिँ होइन, काँडा चाहिँ त्यो घोच्ने चाहिँ खबरदार मेरो चेलीलाई छोलास् भन्ने चाहिँ माइती हुन्छन् रे। हजुर।
पहरेदार,
हजुर
सुरक्षा कवच।
हजुर हजुर।
बुवालाई कुन रूपमा लिनुहुन्छ? तपाईँले आफ्नो व्यक्तिगत भोगाई, व्यक्तिगत भ्यूमा चाहिँ बुवा के हो एउटा छोरीको लागि?
केहीमा पनि तुलना गर्न सक्दिनँ मेरो बाबा मेरो आमालाई। हजुर। यो संसारमा होइन, जुन अहिले म देश देश भनेर हिँडिरहेको छु नि होइन, मेरो बाबा मेरो आमा नभएको भए म मेरो देश भन्न पाउँथेँ र? तसर्थ म कसरी तुलना गर्न सक्छु केहीसँग मेरो पापालाई, मेरो बुवालाई, मेरो आमालाई? उहाँहरू बेगर त म यो धरतीमै जन्मिन्न थिएँ, म यो संसारै देख्दिनँ थिएँ। हजुर। तर मेरो आमाले के भन्नुभएको छ थाहा छ? छोरी, यो देश थिएन भने तिम्रो आमा नेपाली हुँदैन थियो। तिमी देशको लागि सत्य बोलेर हिँड्नुपर्छ, देशको लागि होइन आफूले आफूलाई बलिदान दिए पनि पछि नहट्नु, यो देश अनि तिम्रो आमा भन्नुभएको छ कि मेरो आमाले मलाई।
आमा के हो एउटा सन्तानको लागि? आमा के हो? आमाको परिभाषा?
यो संसारमा मैले अघि पनि भनिसकेँ, तुलना गर्न सक्ने होइन मेरो आमा, मतलब आमासँग कोही पनि केही पनि छैन क्या। आमालाई लिएर गाली गलोज गर्नेहरू सामाजिक सञ्जालमा थुप्रो भेटिन्छन् क्या दाजु होइन। तर आफ्नो आमा के हो भन्ने कुरा नबुझेर होइन, यो ब्रह्माण्डसँग पनि तुलना गर्न सक्दैन क्या आफ्नो आमालाई। हजुर।
जसले आफू मृत्युसँग लड्दै सन्तानको जीवनको उत्कट चाह गर्छ।
आफू मरेकी हुन्छन् जन्माउँदाखेरि। हजुर। अब जो महिला चाहिँ प्रेग्नेन्ट हुन्छ होइन, उसले बच्चा जन्माउँदै गर्छ होइन, त्यतिखेर ऊ बाँच्छ कि मर्छ उसले आफूलाई बिर्सिसकेको हुन्छ क्या होइन। जस्तै हामीले हरेक पटक देखेको छौँ बच्चा पाउँदै गर्दाखेरि होइन, त्यो कति धेरै महिलाहरू चाहिँ मर्नुभएको छ नि त होइन। हजुर
आफू मृत्युसँग पोथीचोरी खेल्दै जीवन सन्तानको जीवनको उत्कट चाह गर्ने जननी हुन् आमा, होइन त?
हजुर
प्रिन्सा, यो संसार छोरा मान्छे एक्लो रहन पनि सक्दैन, छोरी मान्छे पनि एक्लो रहन सक्दैन, एकले अर्काको सहारा चाहिन्छ।
हजुर
यो सृष्टि नै एकले छोरा छोरीको लागि, छोरी छोराको लागि अथवा एउटा सहयोगीको रूपमा सृष्टि गरिएको छ।
हजुर।
प्रिन्साको पनि सहयोगी हुनुहुन्छ हुनुहुन्न? कति धेरै प्रिन्साका आफ्ना मान्छेहरू, फ्यान फलोवर्सहरूले सोध्नु न एकचोटि, प्रिन्साको यदि छैन भने कहिले हुन्छ होला, लगन गाँठो गाँच्ने दिन कहिले आउँछ होला, एकचोटि हामीले पनि सुन्न चाहन्छौँ पनि भन्छन्।
जुन हजुरको भोइसले होइन, जुन हजुरको एउटा सोध्ने तरिका छ होइन, यो सोधाइबाटै होइन, यो भोइसबाटै हृदय पग्लेर आएको बेलामा होइन, हजुरले त फेरि थपक्क निकालेर माथि राखिदिनु भयो। जस्तै अघि हजुरको फोन आयो होइन, अनि बहिनी दुःख सुखको कुरा गर्नुपर्छ होइन, आउनुहोस् होला भनिदिनु भयो। त्यतिखेर म एकछिनपछि म 2 घन्टापछि हजुरलाई ब्याक गर्छु कल भनेको थिएँ नि।
गर्नुभयो। हो।
त्यतिखेर म भक्तपुर जाँदै थिएँ, मेरो भक्तपुरतिर पनि बिजनेस छ, त्यता जाँदै थिएँ। त्यतिखेर म हजुरलाई जुन दुःख सुख भन्ने बित्तिकै क्या, ओइ पिन्सा होइन, कुनै दुःख सुखमा छस् र होइन, आफूले आफूलाई क्वेसन गरेँ क्या, ओहो पिन्साभित्रको पिन्सा त छ त होइन, योसँग पनि दुःख छ, योसँग पनि सुख छ, त्यस्तो कोट्याउने मान्छे त्यो पनि यस्तो राम्रो गहकिलो तरिकाले बोलिरहेको छ भनेर एकछिन सम्झेँ क्या।
छस् र? उम्, छ त। उम्, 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 उम्,
मेरो आँखाबाट आँसु त्यतिखेरै झऱ्यो। मान्छेहरूले पुलुक्क हेऱ्यो होइन।
उम्,
हजुरको क्वेसनको जुन एन्सर अहिले मैले दिन चाहिनँ होइन।
उम्, उम्,
भाग्यले जुराएर ल्यायो भने सबै कुरा राम्रो हुन्छ भन्छन्, तर आदि कर्म आदि भाग्य हुन्छ पनि भन्छन्।
उम्, है, अँ, उम्, अटिँदैन।
जस्तै डोकोमा दुध दोहेर अडिँदैन हजुर, तसर्थ डोकोमा होइन अर्को बाल्टी नै राख्नुपर्छ दुध अडाउनको लागि होइन। अनि त्यो दुध ल्याउनको लागि त्यसलाई गाई किन्नु पर्यो, गाईलाई चाहिँ घाँस खोले खोडा कोडा, माफ गर्नु होला, कोडा यस्तो खुवाउनै पर्यो र मात्र दिन्छ भनेर भन्छन्।
उम्, कुडो।
हजुर,
उम्,
समय आएपछि हजुर कति धेरैले हजुर यो क्वेसन चाहिँ कति धेरैले सोध्न चाहनुहुन्छ क्या होइन, बुझ्न चाहनुहुन्छ।
सबै कुराको समय। उम्, उम्। पिन्साले यदि त्यो सपनाको संसार रोज्यो भने, बनायो भने कुनै कास्टमा गर्ला अथवा होइन मलाई यो थरीको चाहिन्छ अथवा योसँग मेरो अफेयर चलिराखेको छ भन्ने टाइपको?
होइन, त्यस्तो छैन। मेरो अफेयर, म अफेयरमा बस्ने मान्छे होइन होइन।
छैन। होइन।
यस्तो छ, म न त जात हेर्छु न त धर्म है।
उम्,
म एउटा सत्य हेर्छु क्या।
उम्,
म यति धेरै सत्यवादी मान्छे हो कि मलाई सानो कुरा पनि अहिले छल्न चाह्यो भने यहीँ पनि हजुरले मलाई होइन, अब यहाँ त हुन सक्दैन, त्यही पनि कुनै कुरामा छल्न चाहनु भने म त्यो थाहा पाउँछु क्या होइन।
उम्, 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 उम्,
मलाई सबैभन्दा यो संसारमा छल्ने, झुट बोल्ने कुरादेखि एकदम टाढा हुन्छु क्या हजुर, एकदमै म एकदमै हेट गर्छु क्या त्यो चिजसँग।
घृणा। उम्, उम्,
मैले आफूले पनि कसैलाई पनि छल्ने र झुट बोल्ने गर्दिनँ क्या म।
उम्,
तर झुट बोल्नुको कुनै एउटा अर्थ पनि हुन्छ है। यसो भन्दै गर्दा झुटै नबोल्ने, यो संसारमा त मान्छे झुट नबोल्ने त बाँच्न सक्दैन, झुटै नबोल्ने त भन्ने कुरा चाहिँ होइन।
उम्, अँ,
कसैलाई हजुरको झुटले कोही बाँच्छ यदि भने होइन, why not, त्यो झुट बोल्ने होइन, तर अरूलाई त्यो झुटले असर पार्नु भएन।
उम्, उम्,
जस्तै अहिले हाम्रो राजनीतिमा भइरहेको छ, मुखले अर्कै कुरा बोल्ने होइन, काम अर्कै देखाउने, यसले त असर गरेको छ नि त हामी जनतालाई होइन।
उम्, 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 उम्,
त्यो झुट म सहँदिनँ र म खबरदारीमा पनि उत्रेको मान्छे हुँ र मेरो व्यक्तिगत जीवनमा पनि त्यो ढाँट्ने छल्ने होइन कोही पनि मलाई चाहिएन क्या।
उम्, उम्।
तसर्थ म सिङ्गल छु अहिलेसम्म हजुर, मतलब अहिले
अलिकति पिन्साको थोरै पछिल्लो कुराकानी, कहिलेकाहीँ अब पिन्साले भन्नुभयो भने झुट बोल्नेसँग मेरो अत्यन्तै नफरत छ, घृणा छ, म त्योदेखि एकदमै टाढा छु, टाढा बस्न चाहन्छु भन्दै गर्दाखेरि
ज्यू हजुर,
के कतै जीवनमा चल्यो अनि झुटकै कारणले गर्दा कोही तपाईँसँग झुट बोलेकै कारणले गर्दा टाढिएको?
त्यस्तो चाहिँ हुनसक्छ हजुर। म हजुरले कोट्याउँदै कोट्याउँदै त्यही विषयमा लगिरहनु भएको छ होइन।
अहँ।
यस्तो छ, म चाहिँ हरेक कुरामा पर्फेक्सन खोज्छु क्या होइन।
उम्, हो,
यो पूर्णता छैन यो संसारमा, अपूर्णता यो संसारमा, पूर्णता कहाँ भेटौँ, कहाँ भेटौँ दाजु।
उम्, उम्, उम्,
तर यो अपूर्णता संसारलाई नै होइन, काहीँ न काहीँ पूर्णता मेरो हृदयले चाहिँ यसरी पूर्णता हुन्छ है भन्दै कल्पना परिकल्पना गर्दै गर्दै बाँच्दै आएको मान्छे म।
उम्, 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 उम्,
तर त्यसरी परिकल्पनामा पनि पूर्णता हुन सक्दैन भने चाहिँ होइन, म त्यहाँबाट टाढा हुन्छु क्या।
उम्, उम्,
संसारमा बरु जतिसुकै मान्छे होस्, यो संसारमा कसैले भन्छ नि यो सबै पृथ्वी ध्वस्त भयो भने त मात्रै बाँचिस् भने के गर्छस् भनेर कसैले क्वेसन गर्छ नि होइन।
उम्, उम्,
म मात्रै बाँचेँ भने म बाँच्छु होइन, मैले गर्ने म गर्छु।
उम्, उम्,
मैले भन्नु खोजेको चाहिँ नेगेटिभ मान्छेहरू होइन मेरो जीवनमा नआओस् क्या, बरु म एक्लै बाँच्न तयार, आखिर मरेर जानु छ होइन।
उम्, उम्।
हजुर
सबै कुरासँग सम्झौता होला तर झुटसँग सम्झौता हुँदैन।
होइन, कुनै कुरामा सम्झौता गर्नु पर्यो भने गर्छु, तर झुट चल्दैन।
उम्। पिन्साको नजरमा व्यक्तिगत अनुभव बगाइले के भन्छ, प्रेम के हो?
प्रेम एउटा नसा त म गर्दिनँ, तर त्यो नसा हो कि जस्तो पनि मलाई लाग्छ होइन। प्रेमलाई कसैले फुलसँग तुलना गर्नुहुन्छ होइन, कसैले के भन्ने माथि टाढाको जुनसँग तुलना गर्नुहुन्छ होइन।
जो कहिल्यै भेटिँदैन।
हजुर।
देख्न त सुन्दर देखिन्छ, चाह अत्यन्तै उत्कट हुन्छ, तर भेटिँदैन।
हजुर, तर पिन्साले भन्छ साँच्चै नसा चाहिँ त्यही होला, प्रेम नै होला जस्तो लाग्छ। हजुर।
कुनै बेलामा प्रेमले प्रेमको दलदलमा फस्दै गर्दाखेरि भोग्नु परेका के भोगाइहरू?
प्रेमको दलदलमा भोगेको छैन, मात्र पीडा मात्र भोगेको छु। हजुर।
हेर, प्रेमले पीडा पनि दिँदो रहेछ।
हजुर, मैले अघि भनिसकेँ, एउटा नसा हो प्रेम भनेको। कसैले प्रेमको नाम दिन्छ फुलको भने कसैले दिन्छ जुनको, तर पिन्साले दिन्छ त्यो नसाको, त्यो मादकताको। हजुर।
त्यसो त्यसै बनायो।
हजुर। हजुर, कसैलाई हेर्दाखेरि होइन संसारै यही हो कि के हो जस्तो लाग्छ होइन। कोही छेउमा आउँदाखेरि होइन यो संसार होइन एकदमै बलियो छ मेरो लागि होइन, म त एकदमै पावरफुल छु जस्तो लाग्छ होइन। त्यो मादकता हो प्रेम। हजुर।
प्रेममा अहिले सम्बन्धहरू दुई थरीको सम्बन्धहरू गाँस्छन्, छोरा मान्छे छोरी मान्छे। एउटा प्रेमको सम्बन्ध गाँस्छन्, अर्को बुवा आमासँग मागेर गर्छन्। सम्बन्ध दुई थरीको जोडिरहेका देखिन्छ हाम्रो नेपाली समाजमा। कुन सम्बन्ध टिकाउ र भरपर्दो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ म दुइटै कुरामा चाहिँ म यो चाहिँ हो भनेर भन्न चाहिँ म सक्दिनँ होइन। तर जुन अहिले एउटा जातले गर्दाखेरि मान्छेलाई विवाद, I mean उहाँहरूको समस्या आएको छ जीवनमा होइन, जातको कारण एउटा जातबाट अर्को जात होइन, त्यस्तो भइरहेको अवस्थामा चाहिँ म जातको कुरा गर्ने मान्छे चाहिँ होइन होइन। हामीले यो बिस्तारै हटाउनु पर्छ होइन। जुन क्रान्ति तिमीले गर्यौ होइन, त्यो क्रान्ति गर्दै गर्दै गइसकेपछि होइन बिस्तारै त्यो राम्रो हुन्छ, त्यो ठिक छ होइन। तर त्यो अलिकति आफूले आफूलाई पनि कन्ट्रोल गरेर होइन बिस्तारै बिस्तारै मिलाउँदै जाने हो कि होइन। मैले मजा घुमाएर भने, मैले ठ्याक्कै त भनेन, किन मलाई यसै गाली गर्नुहुन्छ, त्यसमाथि पनि गाली गर्नुहुन्छ होला। तर मैले भने आमा बाबाको पनि चित्त नदुखाइदिनुहोस् होला होइन। अनि तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने त्यो कन्ट्रोल हुन्छ, त्यो चाहिँ म भन्न चाहन्छु। हजुर।
त्यसैले त प्रेम गरे भने बरु मृत्यु स्वीकार्छु, मैले प्रेमलाई मबाट मैले माया गरेको मान्छे मबाट टाढा भएको देख्न चाहन्न भन्छन् नि।
हजुर, यो कुरामा चाहिँ म भन्छु, जुन बलात्कार जस्तो केसहरू भइरहेको अवस्था छ नि होइन, यही कारणले त हो नि होइन। बरु म मृत्यु स्वीकार्छु तर म मेरो प्रेमलाई छोड्दिनँ होइन। बलात्कार र अर्को अन्तर्जातीय विवाह यसै भइरहेको छ। अन्तर्जातीय विवाहमा त एकअर्कालाई पीडा हुन्छ, ठिक छ होइन, तर मरिरहेको छ नि। यसमा चाहिँ मैले भन्न चाहन्छु, अभिभावक जो पनि दाजुभाइ दिदीबहिनी जो आफूभन्दा ठुलो छ, जो बच्चा चाहिँ हुर्किँदैछ होइन, त्यसो भन्दै गर्दा भोलिको दिनमा पिन्साकै जिन्दगीमा पनि त्यो पर्यो भने चाहिँ ए यसो भन्थ्यो भन्नु चाहिँ हुन्छ होला। तर पनि मैले चाहिँ अलिकति मेरो बुझाइले चाहिँ के भन्छ भने हामीले सम्झाउँ कि होइन, तिम्रो प्रेमले होइन भोलि गएर यो दिन्छ, I mean भोलि तिमी सक्सेस छैनौ भने प्रेमले मात्र पुग्दैन तिम्रो होइन। त्यही भएर पहिला तिमी सक्सेस बन होइन, तिमी पहिला एजलाई पनि पार गर कि त्यो टिनेज हुन्छ होइन, त्यो अल्मलिने टाइप्सको यता प्रेम नै ठुलो हो कि होइन। यो संसारमा सबैभन्दा मैले अघि भने मादकता होइन, यो प्रेम भनेको यसले चाहिँ के गराउँछ भने एकदमै ऊ नै हो मेरो लागि। अघि पनि मैले भनिसकेँ होइन, सबै थोक ऊ नै हो मेरो पापा आमा मेरो संसारमा होइन, यो जतिको ठुलो मेरो लागि कोही पनि छैन जस्तो लाग्छ कि होइन। तसर्थ यस्तो तिमीलाई हुन्छ है, त्यही भएर तिमी जोगिनुपर्छ भोलिको दिनमा। ठिक छ, विचार गर, तिमीले उसलाई माया गर्यौ, उसैसँग तिमी बिहे गरौला होइन, तर तिमीले आफूले आफूलाई त्यो ठाउँमा उभ्याउनुपर्छ कि भोलिको दिनमा कसैले तिमीलाई होइन तँ चाहिँ एकदमै के भन्छ अलिकति आपत्ति शब्दमा नालायक, तिमी नालायक छौ भनेर तिमीलाई छोड्नुभन्दा पहिला तिमी लायकको बन भनेर हामीले सम्झाउनुपर्छ जस्तो लाग्छ।
हजुर।
आफ्नो खुट्टामा सजिलोसँग बुझ्ने गरी आफ्नो खुट्टामा आफै उभिन सक्ने भइसक्यो भने जिन्दगीका रोजाइहरू स्वतन्त्र रूपले तिमीले रोज्न सक्नुपर्छ।
हजुर। हजुर। अनि यो बलात्कारको विषयमा होइन, आफ्नो घरको मान्छेले सम्झाउनु पर्यो त्यो छोरीलाई, यहाँ टच हुँदा यो हुन्छ होइन, तिमीलाई यो गर्दा तिमीलाई यो हुन्छ होइन, तिमीलाई यो गरेपछि तिम्रो बच्चा आउँछ होइन, तिमी यसरी फस्दै गयौ भने हरेक केटाहरू अहिले त सामाजिक सञ्जालमा हरेक देखिन्छ नि त होइन, त्यो पनि हामीले चाहिँ उदाहरण दिन सक्छौँ क्या।
उम्, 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 उम्,
त्यसरी अब चाहिँ होइन कुनै पनि बच्चाहरू होइन, रेश्मिका दिदी होला उहाँ त, रेश्मिका दिदी जस्तो होइन, अनि हाम्रो इनिसा विक बहिनी जस्तो, निर्मला बिचरा उहाँलाई त, निर्मला बहिनीको त कुरा नगरौँ, उहाँलाई त जबरजस्ती गरेको होइन, जुन हाम्रो इनिसा विक हुनुहुन्थ्यो होइन, त्यो बहिनी जस्तो फस्न नपरोस् कि भन्न चाहन्छु।
उम्, पक्कै पनि काठमाडौँ जस्तो अत्यन्तै शिक्षित ठाउँमा, देशका दूर दराजमा त चेतनाको कमीले गर्दाखेरि पनि त्यस्ता घटना परिघटनाहरू घटिरहन्छन् भन्ने खालको एउटा मान्छेमा नजरिया बसेको छ।
जी।
तर यहाँ नेपालकै सङ्घीय राजधानी काठमाडौँ जस्तो ठाउँमा त सबै शिक्षित छ, हरेक कुराको पहुँच पनि छ। केही दिन अगाडि मात्रै एकजना छोरी मान्छे जो वैवाहिक सम्बन्धमा हुनुहुन्थ्यो, श्रीमानकै साथीले प्रेममा फसाएर जब विवाह गर्ने कुरा आयो त्यसपछि उनलाई जङ्गलमा लगेर विभत्स हत्या गरियो। तपाईँले प्रेमका कुराकानी गर्दै गर्दाखेरि त्यो कुरा पनि मैले जोड्न चाहेँ। 50 वर्ष अथवा 45-50 वर्ष पुगेकी एउटी अधवैँसे छोरी मान्छेलाई घरमा श्रीमान हुँदाहुँदै श्रीमानको साथीसँग प्रेममा बाँधिनु, त्यसपछि देह त्याग गर्नु, आफ्नै प्रेमी बनाउँदाले त्यसरी हत्या गर्नु।
यो त उहाँको भाग्यमा लेखेको थियो होला जस्तो लाग्छ है। म यसको बारेमा चाहिँ खासै बोल्दिनँ क्या। अब अलिकति त्यो एज पनि एउटा हुन्छ होइन, आफूलाई सम्हाल्नुपर्छ होइन, अनि प्लस आफ्नो श्रीमान हुँदाहुँदै होइन, आफ्नो श्रीमान भनेको एउटा देवता जस्तो पनि हो कि होइन।
अनि हो त।
यदि श्रीमानले चाहिँ आफूलाई मान्छ होइन, तिमी श्रीमती हौ भनेर चाहिँ तपाईँलाई इज्जत दिन्छ भने नि त्यो छोरा मान्छे नि तपाईँको एउटा देवता हो कि होइन। देवता जस्तो गर्न सिक्नुहोस्, उहाँलाई धोका दिने होइन, उहाँलाई छल्ने होइन, त्यो गर्नु यो संसारको सबैभन्दा कुनै पाप लाग्छ भने नि श्रीमानलाई धोका दिनु पाप लाग्छ कि, मलाई त्यस्तो लाग्छ क्या। तसर्थ उहाँको विषयमा चाहिँ मैले आवाज उठाउन चाहिनँ। हजुर हजुर हजुर, एकदमै हजुर।
कर्मको फल। किन भन्दाखेरि आफूमा सोच्ने क्षमता पनि भइसकेको, पारिवारिक सम्बन्धमा छोराछोरी पनि जन्माएका, त्यस्ता पूर्वकै घटनाहरूलाई कति अतिरञ्जित गरियो, सासु बुहारीकै एउटै बोयफ्रेन्ड भन्ने खालको कुराकानी पनि आयो।
हजुर हजुर हजुर
त्यस्ता अब साना बालकहरू त टिनेजका एजहरूमा अलिकति सोच्न सक्ने क्षमता कम हुन्छ, चेतनाको कमी हुन्छ। तर भइसकेका, मेच्योर्ड भएका, परिपक्व भएका ती सासू र बुहारीहरू पनि हेर्नुहोस् त।
हजुर। उहाँहरूको बारेमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू चाहिँ अलिकति कहीँ शिक्षा पनि नभएको कारण पनि त्यस्तो हुन्छ त्यो चाहिँ होइन। सासु बुहारी होइन, जुन एउटा गरिबीको कारणले पनि हुनसक्छ होइन, हरेक हुन्छ त्यो सासु बुहारीको कुरा चाहिँ है। तर जुन यहाँ काठमाडौँको कुरा गर्नु भने होइन, उहाँको विषयमा चाहिँ एकदमै लाजमर्दो कुरा हो कि त्यो भनेको। हजुर
तर हेर्दै गर्दाखेरि त त्यही सासू बुहारी पनि सम्पन्नशाली नै थिए कि फोनमा कुराकानी गरेको देखिन्छ।
हजुर
अब उनीहरूको श्रीमान पनि साथमै देखिन्छ कुराकानी सुन्दै गर्दाखेरि। तर मैले पनि त्यति राम्रोसँग हेरेन, ती कुराहरू खासै हेर्न र सुन्न लायकका पनि हुन् जस्तो पनि लागेन।
हजुर
तर सामाजिक सञ्जालमा अत्यन्तै अतिरञ्जित पनि गराइयो।
हजुर,
यस्ता घटनाहरूले पनि भोलि बिहान नराम्रो नकारात्मक प्रभाव पार्न सक्छ।
एकदमै हजुर, एकदमै। यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यहाँको गाउँ समाजले हुन्छ कि होइन, अब सरकारतिर त नजोडौँ होइन, अब सरकारले त अब कहिले के गर्छ, अहिले भर्खरै भत्काउने काम गरिरहेको अवस्थामा होइन, बिस्तारै बिस्तारै अब गाउँ समाज चाहिँ आफै सचेत समाज बनिदिने हो कि उहाँहरूको पीडामा उहाँहरूको कुनै एउटा बेइज्जत गर्ने खोट भेट्यो भनेर हाहा गरेर हाँस्ने होइन कि होइन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ होइन उहाँहरूको दिमागमा विकास ल्याउन सकिन्छ त भन्नेतिर चाहिँ हामी जाउँ कि भन्न चाहन्छु। हजुर।
अलिकति राजनीतिक कुरा जोडौँ हजुरलाई, यदि अनुमति पाउँछु भने म जोड्न चाहेँ। किन भन्दाखेरि तपाईँले सुदूर पश्चिमदेखि, पूर्वदेखि सुदूर पश्चिमसम्म श्रम स्वीकृति पार्टीको अभियानमा हिँड्नुभयो, श्रमदानमा तपाईँ सहभागी हुनुभएको छ, यो अत्यन्तै सराहनीय काम।
जो कोहीले पनि भलै आस्था विश्वास, राजनीतिका आस्था विश्वास फरक होला, तर राष्ट्र बनाउने काममा यो अत्यन्तै सराहनीय काम हो। त्यही कारणले गर्दाखेरि पनि यदि तपाईँबाट अनुमति पाउँछु भने के राजनीति विषयवस्तु पनि जोड्न चाहे।
हुन्छ हजुर।
एकजना पत्रकारले सोधिरहेका हुन्छन्, आमा सम्बोधन गरेर देशको उच्च ओहदामा सम्मानित पदमा आसीन ती महिलालाई आमा भनेर सम्बोधन गर्दै गर्दाखेरि, आमा म अब रहेन, कसैको श्रीमतीलाई बनाइदिनुहोस्, उसलाई भनिदिनुहोस् भन्ने खालको एउटा तिक्तताको भाषा बोलेको जस्तो अनुभव हुन्छ।
हजुर।
यो ऐतिहासिक मान्छेहरूबाट मुखबाट निस्केका ती बोलीहरू कतिको सान्दर्भिक लाग्छ यहाँलाई, जो चाहिँ देशकै पहिलो प्रधान न्यायाधीश, देशकै पहिलो महिला प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका त्यस्ता व्यक्तित्वहरूबाट निस्किने ती बोलीहरू, तपाईँ छोरी मान्छे, एउटा चेली, एउटा राजनीतिक चेत भएको महिला भएको कारणले गर्दाखेरि मैले यो सोध्न चाहेँ, त्यस्ता व्यक्तिहरूबाट त्यस्ता शब्दहरू निस्किनु।
एकदमै हजुर। हजुर। मैले चाहिँ सुशीला कार्की अहिले पनि मैले आमा नै भने, उहाँले नभन्नु भन्नुभएको छ। मैले सुशीला कार्की आमालाई भन्न चाहेँ कि हजुरलाई भाउजू भन्ने होइन, हजुरलाई के भाउजू भन्ने? मलाई यस्तो लाग्यो हजुरको यो शब्द सुन्दाखेरि चाहिँ जुन सामाजिक सञ्जालमा अपच्चे कमेन्टहरू लेख्नुहुन्छ, अपच्चे शब्दहरू बोलेर मुख छाडी छाडी बोल्नुहुन्छ, लाइक घरको साम्पाङलाई त अझ के केसम्म यो के के लगाइदिन्छु मुखमासम्म भन्नुहुन्छ, त्यस्तै लाग्यो होइन सुशीला कार्की आमा होइन। म पनि सरकारलाई खबरदार गर्ने मान्छे हुँ होइन, तर खबरदार गर्ने तरिका त्यो होइन कि बालेन शाहको बुढी, माफ गर्नुहोला यस्तै भन्नुभएको छ उहाँले, बालेन शाहको बुढीलाई आमा भन्नु होइन, श्रीमती भन्न सकिन्थ्यो होइन, तर आमा त हजुर आमा हो, बालेन दाईको श्रीमती त भाउजू नै हो, किन एजले पनि त्यो गर्छ। त्यसरी चाहिँ किन हजुरलाई पद पुगेन कि के हो आमा भनेर मैले क्वेसन गर्न चाहेँ हजुर।
हिजोसम्म जेठो छोराको दर्ज दिने आमा आज कसरी सानी आमा हुन पुग्नुभयो त भनेर पनि सामाजिक सञ्जालहरूमा देखिन्छ।
हजुर हजुर, यो क्वेसन एकदमै हजुर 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 हजुर, कसरी होइन पद पुगेन कि त्यही। अब अहिले जति पनि मान्छेहरू चाहिँ विद्रोही भएर निस्किनुहुन्छ नि होइन, पदको कारणले पनि हुँदो रहेछ क्या, कोही चाहिँ हामी जस्तो निष्पक्ष निस्वार्थ हुँदैन रहेछ क्या होइन, त्यस्तै हावाले छोएको कि सुशीला कार्की आमालाई भन्न चाहेका।
दुर्गा प्रसाईले एउटा अभिव्यक्ति दिएका छन्, अभिव्यक्ति पनि प्रेसमिट दिएरै राखेका छन्।
हजुर
सुशीला आमालाई देशको राष्ट्रपति बनाउने सम्झौता थियो, अब भित्र सेटिङ भइसक्यो, चोलेन र शमशेर जबरालाई राष्ट्रपति बनाउने भइयो, सुशीला आमालाई थाङ्नामै सुताइयो, त्यसपछि आमाले उपद्रो मचाउन थाल्नुभयो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। के त्यस्तै हो त भने?
खबर यसमा चाहिँ म भन्न चाहन्छु है, त्यस्तै हो त भन्दा पनि हो जस्तो चाहिँ लाग्छ कि होइन। हिजोको दिनमा होइन एकदमै उहाँहरूको कुरै नगर्ने होइन, हाई हाई गरेर लगिरहनु भएको थियो। अब त मैले बालेनलाई जिम्मा दिएँ भन्ने हाँसी हाँसी निस्किनु भएको होइन उहाँ होइन, अहिले आएर होइन किन विद्रोह मचाउनुहुन्छ उहाँले होइन।
हो।
अब सत्य के थियो हिजोदेखि बोल्नु पर्थ्यो नि त, लाइक हर्क साम्पाङ, लाइक पिन्सा होइन, जसरी बोल्नु पर्थ्यो नि त सत्य के हो। हिजोको दिनमा हामीले क्वेसन गरेकै हो नि, मिलियन मिलियन भ्यू गइरहेको छ होइन हाम्रो भिडियोहरूमा पनि होइन, के हो त कुरा भित्र बताउनु सुशीला आमा भनेर बोल्दै गर्दा एकचोटि पनि किन बोल्नु भएन होइन। तर ठिक छ, तपाईँले आज बोल्नु सुरु गर्नुभयो, तपाईँलाई पदकै कारण, तर सत्य सत्य बोलिदिनुहोस् होला अझै पनि होइन। तर त्यो हेपेर बालेनको बुढी यस्तो नभन्नुहोस् होला होइन। बालेन दाई हो तपाईँको एउटा छोरा बुहारी होइन, के भन्नुहुन्छ तपाईँले होइन, श्रीमती भनेर सम्बोधन गरिदिनुहोस् न, बालेन शाहको श्रीमतीलाई भन्नु, यसरी भन्दा पनि भइगयो नि होइन। हजुर, यही नै मैले चाहिँ सुशीला कार्की आमालाई चाहिँ भन्न चाहेँ। अझै पनि सत्य केही लुकेको छ, अब तपाईँ भन्न सक्नुहुन्छ भने निडरताको साथ भन्नुहोस्, तर दोहोरो कुरा नगर्नुहोस् होला। हामी फेरि बुझ्दैनौँ दोहोरो कुरा, हामी त हर्क साम्पाङ जस्तै व्यक्ति चाहिरहेको छौँ क्या देशमा, जो बोल्छ सत्य बोलेको बोले गर्छ क्या।
जे गर्ने हो त्यो बोल्ने हो,
हजुर, सत्य बोलेको बोले गर्ने।
जे नगर्ने हो त्यो नबोल्ने।
हजुर, एकदमै।
तर यहाँ राजनीतिक चेतना, राजनीतिक एउटा संस्कार चाहिँ कसो बस्यो भन्नुहुन्छ भने जे गरिन्छ त्यो बोलिँदैन, जे गरिन्छ त्यो बोलिँदैन, होइन?
हजुर हजुर, त्यस्तो।
कतै सुशीला आमा पनि हिजो जे जे भएको थियो ती सबै चुपचाप लगाएर निस्किनु भयो, तर अहिले आएर बालेनको टिम आएर यसरी धम्क्याउँथ्यो, उसरी धम्क्याउँथ्यो, बालेन क्यापेबल होइन, रवि लामिछानेको गतिविधि मन पर्दैन भन्दै अहिले लगातार मिडियाहरूमा के गर्थ्यो, बीज बमन भनौँ अथवा अमृत बमन भनौँ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। बालेन शाहको हातमा किन दिनुभयो त तपाईँले, होइन? सुशीला कार्की आमा, तपाईँलाई यदि त्यतिखेर बालेन शाह तपाईँलाई ठिक लाग्दैन, यो देश चलाउन सक्दैन उसले जस्तो तपाईँलाई लाग्थ्यो, होइन? रवि लामिछानेको गतिविधिहरू मन पर्दैन तपाईँलाई भने त्यतिखेर तपाईँले आवाज किन दिनु भएन, होइन? यो देशमा राम्रो मान्छे आउँथ्यो होला नि त, होइन र? अनि अहिले चाहिँ तपाईँले यो भन्दै गर्दा अलिकति सुहाएको चाहिँ छैन, पक्कै पनि सुहाएको छैन क्या। तपाईँ भोलिको दिनमा, अब मैले अस्ति पनि भनेको थिएँ, बालेन शाह मरेर जानुहुन्छ, पिन्सा पनि मरेर जान्छ एक दिन, होइन? तर देश बचाउनुपर्छ अब आउने पुस्ताको लागि मैले भन्दै गर्दा मलाई कतिले चाहिँ त्यो बालेन शाह मरेर जान्छ भनेको मात्रैमा धेरैले मलाई उडाउनु भएको छ सामाजिक सञ्जालमा। म यही सुशीला कार्की आमालाई भन्न चाहन्छु कि भोलि सुशीला कार्की आमा मरेर जान्छ कि, म पनि पिन्सा पनि मरेर जान्छ कि, यो देश त अब आउने पुस्ताको लागि राख्ने हो नि त, होइन?
हो।
हामी के को लागि लोभ र लालसा, होइन? हामी आखिर मरेर जान्छ। वीर गोर्खाली जुन पुर्खाहरूले जसरी आफूलाई बलिदान दिएर यो देश बचाएको थिए, हामी यो देशमा चाहिँ त्यस्तो मान्छे हौँ जो हाम्रो योभन्दा अगाडिको पुस्ताहरूले सम्म छाती फुलाएर हिँड्थ्यो कि हामी वीर गोर्खालीको सन्तान हो भनेर। गरिब भए पनि बिस्तारै भ्रष्टाचार गर्दै गर्दै जाँदाखेरि, होइन, हाम्रो अहिले इज्जत चाहिँ माटोमा मिलाइसकेको छ नि त, होइन? अनि सुशीला कार्की आमालाई त धेरै क्वेसनहरू छ कि, होइन? हिजोको दिनमा चाहिँ निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या हुँदै गर्दा उहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो, न्याय दिने ठाउँमा हुनुहुन्न थियो, खै त न्याय दिनुभएको छैन, होइन? अनि हिजोको दिनमा बालेन सरकार एउटा सामाजिक सञ्जालको भरमा प्रधानमन्त्री बन्दै गर्दा चुप बस्ने मान्छे अहिले चाहिँ त्यही बालेनलाई तुच्छ बोल्ने हाम्रो प्रधानमन्त्री हो, जे भए पनि जस्तो भए पनि खबरदार हामी गर्छौँ, तर तुच्छ बोलेर हेपेर नबोलिदिनुहोस् होला। हजुर,
पिन्सा, हामी 1 घन्टाको बसाइ गऱ्यौँ तपाईँसँग, तपाईँका अन्तर्गुन्तर, तपाईँका भित्री भावहरू पनि बुझ्ने कोसिस गऱ्यौँ। कुराकानीको सन्दर्भमा कहिले आँसु झऱ्यौँ, कहिले खुसी पनि पोख्यौँ, होइन? यस्तै हो। हामी अर्को एपिसोडमा फेरि फेरि कुराकानी गर्नेछौँ। तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका आफन्तहरू, हाम्रा भ्युवर्सहरू, तपाईँका फ्यान फलोवर्सहरू सबैलाई एकमुष्ट रूपमा के भन्न चाहनुहुन्छ?
एकअर्कालाई सम्मान गरौँ। हाम्रो पनि सरकार हो बालेन सरकार, मैले राजनीतिकै कुरा गरेँ अलिकति चाहिँ नि। बालेन सरकार हामीले खबरदार गर्न पाउनुपर्छ। आपत्ति शब्दहरू तपाईँले सामाजिक सञ्जालबाट हटाउनुहोस् होला बालेन सरकार, होइन? तपाईँले अलिकति सानो नियम कानुन ल्याउने बित्तिकै त्यो आपत्ति शब्दहरू भाग्दै जान्छ। हजुरको पनि विभिन्न तरिकाको चाहिँ फोटो भिडियो बनाएर हालेको हामीले देख्छौँ। मैले त कतिवटामा त खबरदारी गरेको छु, होइन? बालेन शाहलाई यो भन्नु पाइँदैन भनेर। तसर्थ हजुर पनि सोचिनुहोस्, सुध्रिनुहोस् होला र जनतालाई माया गरिदिनुहोस् होला। अनि लास्टमा अघि धेरै कुराहरू भएको छ है, जुन सम्बन्धको कुराहरू पनि होइन, तर म लास्टमा भन्न चाहन्छु, पिन्सासँग जो जोडिन्छ नि त्यसले जतिको इज्जत र सम्मान माया कसैले पाउँदैन।
हो। त्यसो भए पिन्साको भ्याकेन्सी छ यसो भनेर बुझौँ, होइन? यदि कोही अत्यन्तै सुन्दर, साहसिली, कर्मठयोग्य कोही त्यस्तो खोजीमा हुनुहुन्छ भने
त्यो त होइन होइन, भ्याकेन्सी त्यस्तो नभन्नु होला, फेरि मेरो पुरा ट्रोल बनाउनु भयो।
हो र?
त्यस्तो चाहिँ होइन, जो जोडिन्छ।
जो जोडिन्छ, जो जोडिन्छ त्यो चाहिँ भाग्यमानी नै हो, होइन त?
हजुर हजुर, जुनसुकै सम्बन्धमा होइन, अथवा मेरो दाइ पनि हुनुहुन्न है कोही, होइन, दाइ भाउजू बन्न चाहनुहुन्छ भने पनि, तर भोलिको दिनमा म चाहिँ फेरि यस्तो छु कि धेरै इज्जत दिन्छु क्या, रेस्पेक्ट भइसकेपछि ज्यादा होइन उनीहरूलाई ओभर हुन्छ जस्तो पनि लाग्छ होइन। तसर्थ मसँग जोडिने चाहिँ कोहीलाई म सम्मान दिन्छु र सरकारलाई पनि
फेरि यो जोडिने भन्दै गर्दाखेरि वैवाहिक सम्बन्धमा मात्रै कुरा होइन कि नाता, हरेक नातामा जोडिने चाहने भाग्यमानी हुन्छ, त्यसरी बुझौँ हामीले, होइन त?
हरेक कुरामा। हजुर एकदम। हजुर
हस् पिन्सा, यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा हामी फेरि कुराकानी गर्नेछौँ। अहिलेलाई भने बिदा माग्छौँ।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
हजुर।